नक्कली भुटानी शरणार्थी बनाएर तपाईहरुकै अध्यक्ष केपी ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि अमेरिका पठाउँदाखेरि लाज नहुने, अनि रासोपाले गृहमन्त्रीको राजीनामा माग्दा एउटा छानबिन समिति माग्दाखेरि लाज हुने हुन्छ? लाज त तपाईहरुलाई हुनुपर्ने हो नि। काण्डै काट्न मचाएर सरकारमा बसिरहनको लागि लाज अलिकति तपाईहरुलाई हुनुपर्ने होइन र? अर्को कुरा मान्नुहोस्, अहिले नेकपा एमाले प्रतिपक्षमा छ र यो काण्ड आयो, अहिले नेपाली काङ्ग्रेस सरकारमा छ भनेदेखि कमसेकम माओवादी र रासोपाहरूले त बजेट ल्याउन दियो, माओवादीले दुई बुँदे सहमति गरेर संसद पनि खुल्यो, तर नेकपा एमाले हुन्थ्यो भने महिनौसम्म संसद अवरुद्ध गरिदिन्थ्यो। विगतमा हामीले देखेको छैनौँ, 8 महिना 9 महिनासम्म संसद अवरुद्ध गर्ने रेकर्ड कसको नाममा छ? नेकपा एमालेको नाममा छ। अर्को कुरा, सङ्घीय निजामती कर्मचारी ऐन राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मतले पारित गरेर भर्खरै रिटायर कर्मचारीको हकमा 2 वर्ष कुलिङ पिरियड राख्ने कुरा आयो। त्यो विधेयक 3 गते पेश हुँदै थियो प्रतिवेदन, तर तपाईहरुले आफ्नो सभामुख नेकपा एमालेको सभामुखलाई प्रयोग गरेर त्यो दिन रासोपाको बहाना देखाएर संसद नै अवरुद्ध गरिदिनु भयो। त्यो दिन संसदमा त्यो पेश नै भएन।